यस्तो खालको लडबरले त स्टेसनै दुलो गर्छ है।
छिटो बिहा गरेर के पाइस् भन्थ्यौ?
पाइन्छ नि, के के पाइन्छ पाइन्छ। यी दिदीको के साह्रो सप्रेको दिल हो, अनि यी दिदीको फेरि के खोलिएको हो त्यस्तो?
आमा मङ्सिर जान लागो भन्दैमा नआत्तिउन।
यो भाइलाई चाहिँ फेरि मङ्सिरको के चिन्ता हो त्यस्तो? यो दाइको फेरि लाङ्ग्रे डान्स क्या खतरा हो। यस्तै यस्तै भिडियोको फन्नी कमेन्ट अनि सेभिङ कमेन्टहरू चाहिँ लिएर आएको छु गाइस। यो भिडियोबाट सुरु गरौँ है त।
तिमी गेडा म परे गुडी भइदेऊ ऋतु जिम्बाकै।
कमेन्ट फेरि के हो, डाक्टरले के भन्छ, निको हुन्छ भनेको छ कि करेन्ट लगाउनु पर्छ भनेको छ? के खतरा हो कमेन्ट फेरि हेर्नु न गाइस। जनाइ पनि कता कता धारणा गर्न थाले कलियुगमा। कमेन्ट चाहिँ सही हो, बाँच्नलाई कति गाह्रो छ जिन्दगीमा। फेरि केटाहरूको कमेन्ट के हो, ठनक्कै जुरेली रे सकिगयो नि, अझै आशावादी छौँ, योभन्दा लामै ब्रान्ड खालको साथमा आउनेछौँ, यो पुरानो भइसकेको छ रेस्लिङ खेलमा।
छिटो बिहा गरेर के पाइस् भन्थ्यौ नि, सुन्यौ नि होइन सुनको भाउ? अब त केटोले फुली पनि ल्याइदिँदैन।
कमेन्ट हेर्नु न गाइस, कमेन्ट सुनको छेउमा सुनको भाउ बढेको पाएँ। के हो फेरि कमेन्ट, सुनभन्दा पनि राम्रो त दिल पो रहेछ। के हो कमेन्ट फेरि, हजुर जस्तै प्यासी सुनको काम छैन हजुर। सुन झुन्डिने ठाउँ देखियो। फेरि केटाको कमेन्ट के हो, आँखा खराब हो कि मेरो बानी खराब हो, सुनभन्दा पहिले आँखा सुनको खाल्टोमा गएपछि कति गहिरो खाल्टो भएको सुन लगाए।
सुन है, सुस्मिताको रातो कट्टु मिची मिची रुन्छु, कट्टु धुन पाइन भने चिच्चाइ चिच्चाइ रुन्छु।
यो भिडियोमा चाहिँ फेरि केटाको भन्दा केटीको कमेन्ट बढी छ है गाइस। तल सुकेको माथि फुकेको कुन सुईको कमाल हो बहिनी? बिचरा यी नानीको गैरी खेतको धान गोर्देऊ न हो, कसै बेला भयो भन्दैछ त। होइन, यी बहिनीको तलको मासु सबै माथि सरेछ, कसरी होला नि? आफ्नो त यति दुब्लो भयो भने त केटाको छाती जस्तै हुन्छ। हात मलिलो भेटेछु म यहाँ। फेरि केटाहरूको कमेन्ट के हो, मलाई बोलाउ खेताला म आउँछु चिल्लो हलो लिएर।
अर्का बुढी काखैमा लिम।
केटाको फेरि के हो, हाम्रो बाउले घरमा बोला गीत गाउन भन्नुभएको छ। ल होइ लरबर भनेर केटिएममा घर बनाइसक्यो, हामी चाहिँ जहाँको त्यहीँ यार। होइन म त अर्कै सुन्छु त, के भन्दैछ?
बात तो सही है।
दिदी खाट भाँचिएला अलि बिस्तारै।
मेरी छोरी क्या राम्री नाचे कि क्या राम्री।
कमेन्ट फेरि के हो, भीमदाई बेइमानी छन् है, जोगिएर जोग्यौँ है। म पनि भीमदाई जस्तै छु, मलाई पनि भेट्न आउन एकचोटि प्लिज, मलाई चाहिँ कसैले वास्तै गर्दैन। फेरि कमेन्ट के हो, जुस खान खोजेको हो बहिनी। जिन्दगीको असली मस्ती त भीमदाईले लिएका छन् यार, हामी खाडीमा सुकेरै मर्ने भइयो। भीमदाईले सबैलाई लपक्कै गरेर खत्तमै गर्यो यार। यो त नेपालको पहिलो डान्स हो, चामलको हुन्ती फरर हुन्ती फरर फट्याक्स फट्याक्समा नाच्ने। कला र गलाले थला परेको म मात्र रहेछु। टैट उता एउटालाई सम्झाएर आएको, यता अर्को बिग्रिसकेछ। नाङ्लो पनि कति खुसी भयो होला साथ दिने मान्छे पाएपछि। 72 सालको भूकम्पले मलाई किन लगेन भनेको यही देख्न दिमागमा कति समय।
आमा मङ्सिर जान लागो भन्दैमा नआत्तिउन, आमा मङ्सिर जान लागो भन्दैमा नआत्तिउन। हजुरलाई दुःख दिने बुहारी होइन आमा, सुख दिने बुहारी खोज्दैछु, तर पक्कै केही वर्ष त ढिला हुन्छ नै।
खाना बनाउँदैछु, पनौले हानेर पर्लक्कै हालिदिन्छु अनि थाहा हुन्छ। के हो कमेन्ट, मेरो मम्मीलाई सेयर गरिदिनु पर्यो अब।
फेरि कसैले नबुझेर गाह्रो। स्वस्थानीको कथा भन्नुभएको हो कि गजल भन्नुभएको बुझ्नै गाह्रो भयो। गयो मङ्सिर खेर तिमीलाई धोका दिएर म त मर्छु।
खुर्सानीको बोटमा झुन्डिएर।
हे गुरु, दुधको दुध पानीको पानी छुट्याइदिनु पर्यो। मेरो भाइलाई के भएको हो? आज भोलि एक्ला एक्लै बरबराइरहन्छ।